ल्याउनुहोस् है अब है। I love you.
Love you दाइ, thank you so much.
के दुई चार शब्द दाइको लागि जाओस् न।
किरण दाई मेरो जिन्दगीमा एकदमै महत्त्वपूर्ण मान्छे हो। किनभने म पहिला विदेश जानुभन्दा अगाडिदेखि नै हामी दुवैजना एकअर्काको टप 10मा पनि टप 5 भित्र पर्ने मान्छे।
Top 5 भाइ अझ घटेर 3मा आयो, म त 3मा ल्याइसकेँ।
टप
तिम्रो पर्सनालिटी जति माथि माथि जान्छ मन त्यति।
अनि विशेष महत्त्व छ किरण दाईको र मेरो सम्बन्ध, धेरै लामो सम्बन्ध। दाई साथी भनिन्छ नि, किरण दाई मेरो दाई साथी हुनुहुन्छ, अभिभावक जस्तो मान्छे। मैले आफू नेपालमा भएको कुनै पनि बेलामा किरण दाईको बर्थडे चाहिँ मिस गरेको छैन। र तपाईँ जस्तो एनर्जेटिक मान्छे, तपाईँ जस्तो एकदम सकारात्मक सोच भएको मान्छे कलाकार हुनु त्यसै पनि खुसीको कुरा। झन् मेरो यति नजिकको मैले असाध्यै रेस्पेक्ट गर्ने र मलाई पनि तपाईँले आफ्नो भाइ जसरी माया गर्ने भने झन् त्यो जस्तो गर्वको कुरा केही पनि छैन। जुग जुग बाँच्नु होला दाइ।
चलाएर 3 दशक 2 दशकभन्दा बढी लामो समय योगदान दिनुभएका समाचार पत्रिकाका र कामना पत्रिकाका अहिलेसम्म अगाडि बढिरहनुभएका अर्का प्यारो भाइ विदुर गिरी भाइ र मेरो यति नै थाती राख्दै अब हास्य व्यङ्ग्यमा समाज भनी नामाकरण गरेर हरेक वर्ष कहिले हास्य व्यङ्ग्य हिजो आज भोलि, हास्य व्यङ्ग्य र सुशासन, हास्य व्यङ्ग्यले के गर्यो, हास्य व्यङ्ग्य के को लागि भन्ने कुराहरूलाई विभिन्न वर्षमा हामीले अन्तर्क्रियाको छोटो अन्तर्क्रियाको विषयमा हामीले यसलाई कार्यक्रममा राख्ने गरेका छौँ। र आज हास्य व्यङ्ग्यमा समाज भन्ने नामाकरण राखेर यसको विषयमा कुराकानी गर्न खोज्दा छोटकरीमा हास्य व्यङ्ग्यले मुलुकमा ठुला ठुला परिवर्तनहरू आए, ठुला ठुला चेन्जहरू आए, राज संस्था गए, पञ्चायत गए, बहुदल आए, प्रजातन्त्र आए, यसमा हास्य व्यङ्ग्यको पनि उल्लेखनीय योगदान छ भन्ने विषयलाई लिएर हास्य व्यङ्ग्य र समाज भन्ने नामाकरण राखेर आज यस विषयमा अन्तर्क्रिया गर्न गइरहेका छौँ। अत्यन्तै आदरणीय पूजनीय ढुकने मेरा निम्तालुहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। मैले सबैको व्यक्तिगत नामबाट उच्चारण गर्नु पर्ने नि।
यो सम्मानको कार्यक्रमलाई अगाडि बढाइरहेकै छौँ। आदरणीय सन्तोष पन्त दाई, हामी उहाँकै श्रृङ्खलाहरू हेर्न त्यतिखेर ब्ल्याक एन्ड व्हाइट टेलिभिजन गाउँमा एउटा हुने गर्थ्यो। अहिलेको भन्दा पनि त्यतिखेरको टिभी हेर्नुको मजा चाहिँ विशेष थियो, किनभने अहिले जस्तो भन्दा पनि धेरै एकैचोटि एउटा टेलिभिजनमा हामी 15-20 जनासम्म हेर्थ्यौँ र हेर्दाखेरि गलल्ल हाँस्ने। आसन ग्रहणको लागि अनुरोध गरेँ, बस्नको लागि। अहिले फेरि नमस्ते गर्नु पऱ्यो होइन, अलिकति यो चकचक गरेको नाम आएको अहिले। अब हामी आजको मुख्य विषयको सबैभन्दा मुख्य विषयतर्फ प्रवेश गर्दैछौँ। कृपया यथास्थानमै रहिदिनुको लागि म अनुरोध गर्छु। सन्दीप छेत्री बसिदिनुको लागि अनुरोध गर्छु। आउन पनि ढिलो, जान पनि चाँडो, यो त भएन मित्र। What the flop, what the flop. र अब यसपछि म किरण केसी दाईलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद। किरण केसी दाईलाई।
दिनु पर्यो। हाम्रो उमेरले त मभन्दा दाइ रहेछ, तर पहिलेदेखि भाइ पछि सारैतिर प्रगति होस् र दीर्घायु, अति लामो दीर्घायु पाउनु, तर धेरै दुःख नपाउनु भन्न चाहन्छु। आज यो हाम्रो यो हास्य जगतमा किरण भाइले एउटा नयाँ नै यो बेग्लै किसिमको एउटा अध्याय नै थपिदिनु भएको छ। अब यो असार 15 गते भने कि अब जहिले पनि के लाग्छ भने कुन चाहिँ हास्य कलाकारलाई सम्मान गर्ने, कुन चाहिँ पत्रकारलाई हो र साथसाथै ए आज त किरण केसी भनेर ठ्याक्कै बिर्सिनु न दिन सन्डे दिन मनाउनु पर्छ। त्यो 7-8 वर्षदेखि चाहिँ असार 15 गते आएको जस्तै के दिवस के दिवस भन्छ नि, त्यस्तै असार 15 किरण केसी दिवस भनेर भएछ। हरेक पत्रिकाले लेखेको हुन्छ आज के दिवस भनेर असार 15 गते किरण केसी दिवस पनि गजबले मनाइयो। र त्यसरी हास्य कलाकारहरू र पत्रकारहरूलाई यसरी सम्मान गरेर यसरी माया प्रेम उहाँले जुन किसिमले देखाइरहेको छ, यसले हामीलाई साह्रै हौसला मिलेको छ र आगामी दिनमा पनि नयाँ पिँढीहरूलाई पनि यसरी धेरै ठुलो हौसला मिल्नेछ भन्ने मैले विश्वास दिएको छु।
पक्षहरूबाट त सम्झिने धेरै कम छ, तर सामाजिक पक्षहरूबाट धेरै सम्झिरहेको मैले ठाउँ ठाउँमा देखेको छु। त्यस्तै किरण भाइले जुन एउटा बाटो देखाउनु भएको छ, यसले चाहिँ हामी सबैलाई एउटा शिक्षा पनि प्रदान गरेको छ। आगामी दिनमा यसरी हाम्रो मेलमिलाप पनि हुने, एक्लै अर्कालाई साटोसाट पनि हुने, भावना विचार पनि आदान प्रदान हुने, एउटा जमघट गर्ने एउटा स्थल पनि मौका दिनुभएको छ। र फेरि पनि म एकतालि किरण भाइलाई चाहिँ धन्यवाद दिँदै यहाँबाट म बिदा चाहन्छु। नमस्कार।
दाइ, एउटा सिङ्गल फोटो।